स्थानीय जनताको जुन मापदण्डमा रोका भएको जमिनको क्षतिपूर्ति दिन ल्याकत यो केपी ओलीले राख्छ? राख्दैन।
हामी आज न्याय माग्न आएको हो। खास गरी
मलाई त कम्बोडियाको जुन अहिले समस्या छ नि समाधान गर्न कुदाउनुपर्छ कार्यकर्ताहरू। हाम्रो समस्या समाधान गर्न केपी ओलीको केही पनि गर्दैन उनीहरूले, मलाई स्पष्ट थाहा छ, विश्वास छ। हाम्रो आन्दोलन जारी छ। गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर। गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर। हाम्रो आन्दोलन जारी छ।
हाम्रो सम्पत्ति होइन, हाम्रो अस्तित्वको लडाइँ हो यो। अस्तित्व बचाउनु छ भने हामी उत्रिनुपर्छ यो देशमा।
बालेनजीलाई म चेतावनी दिन चाहन्छु, यदि तपाईँको हरकत बाबुराम भट्टराईको जस्तै भइरह्यो भने तपाईँको पनि प्वाख पलायो र तपाईँको पनि मृत्यु निश्चित छ। फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। हाम्रो आन्दोलन जारी छ।
दर्शकवृन्द, जनतालाई उठीवास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर भन्दै यति बेला खबरदारी र्याली माइतीघर मण्डलाबाट सुरु भएको छ। म पनि उपस्थित भएको छु। देख्न सक्नुहुन्छ तपाईँ, खोला मापदण्ड, सडक तथा खोलाको मापदण्डलाई खारेज गर भन्दै यति बेला उपस्थित भएका हरेक नागरिकहरू यति बेला लामबद्ध तपाईँ देख्नुहुन्छ।
उपस्थिति पनि हो। मात्र हामीले चाहेको भनेको हाम्रो संवैधानिक हक अधिकारको सुनिश्चित होस्, कानुनी राज्यको प्रत्याभूत होस् भनेर चाहिँ
यो र्याली देख्न सक्नुहुन्छ। यो र्याली आज के के गति हुन्छ सबै कुरा तपाईँहरूलाई जानकारी गराउनेछु। तपाईँ भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला देखिरहनु भएको छ, तपाईँले यो दृश्यमा देखिरहनु भएको छ। यति बेला जनतालाई उठीवास बनाउने यो मापदण्डलाई खारेज गर भन्दै नागरिकहरू अहिले र्यालीमा परिणत भएको हामी देख्न सक्छौँ।
खबरदारी कसलाई भन्दा प्रधानमन्त्री केपी ओली जस्तालाई, किन भन्दा उहाँहरू केपी ओलीज्यू छिनछिनमा बोली फेर्न माहिर हुनुहुन्छ, उहाँहरूलाई खबरदारी हो भने सचेत कसलाई भन्दा बालेन जस्तालाई।
जसको नेतृत्व गर्दै हुनुहुन्छ बालेन्द्र शाह उर्फ बालेन। बालेनको सेक्युरिटी कम्पनीको ह्यान्डल कसले गर्दैछ? राजुनाथ पाण्डे, एसएसपी राजुनाथ पाण्डे। उहाँहरूको कर्तुत के हो त भन्दा उहाँहरूले सर्वोच्च अदालतको स्टे अर्डर भएको घरमा डोजर चलाइदिनु भयो। गौशालामा पूर्णपाठ नआइकन कानुनी प्रक्रिया मिचेर सुमन सामी मलाई लगायत दिपेनजी लगायतलाई धरपकड गरेर जबरजस्ती डोजर चलाउनु भयो। उहाँलाई थाहा छैन बाबुराम भट्टराईले पनि यही गल्ती गरेको थियो। आज बालेन जुन चर्चित भनिएको छ नि त्यो त यति अंश पनि होइन जति बाबुराम भट्टराई चर्चित थिए, जति जनताले बाबुराम भट्टराईमाथि आशा देखेको थियो। यो बालेन त केही पनि होइन। बाबुराम भट्टराईको जसरी कमिलाको प्वाख पलाउँछ त्यसै गरी बाबुराम भट्टराईको पनि प्वाख पलायो र उसको राजनीतिक मृत्यु भयो, भौतिक मृत्युमा त कुर्न बाँकी छ। यसै गरी बालेनजीलाई म चेतावनी दिन चाहन्छु, यदि तपाईँको हरकत बाबुराम भट्टराईको जस्तै भइरह्यो भने तपाईँको पनि प्वाख पलायो र तपाईँको पनि मृत्यु निश्चित छ। भौतिक मृत्यु कहिले हुन्छ थाहा छैन, तर तपाईँको राजनीतिक मृत्यु चाहिँ भर्खरै हुन्छ, अहिले हुन्छ, यही हुन्छ। यो तपाईँलाई सुझाव पनि हो, चेतावनी पनि हो। अर्को चेतावनी एसएसपी राजुनाथ पाण्डे, तपाईँले अस्ति के भन्नुभयो? हो, कानुनी प्रक्रिया अलिकति पूर्णपाठ आउनु त बाँकी छ, जनतालाई कार्यादेश त मैले ल्याएको छैन, भत्काउने पत्र त केही पनि ल्याएको छैन, अब हामी आइहाल्यौँ, हाम्रो इज्जतको लागि थोरै कोतार्छु रे। के भनेको थियो राजुनाथ पाण्डेले? लाज छैन, शरम छैन, विन विन सिचुएसन रे, आइ नै सकेर अलिकति कोतारेर जान्छु रे, हामीले हुँदैन भनेर धरपकड गर्यो। एसएसपी राजुनाथ पाण्डे, तिम्रो घर पनि धेरै टाढा छैन हाम्रो नजरभन्दा। यो तपाईँलाई खुल्ला चुनौती हो। एक, यो काठमाडौँ महानगरपालिका भयो। दुई, सडक मापदण्ड, गैर न्यायिक सडक मापदण्डले उपत्यकाको आदिवासी भूमिपुत्रहरू जुन बाहिरबाट सबै सम्पत्ति बेचेर बाहिर केही पनि छैन, 17 जिल्लामा जे छ काठमाडौँमै भएका रैताने स्थानीयहरू, उहाँहरूको सडक मापदण्ड भनेर जसरी अहिले सम्पत्ति रोका गरेर राखिएको छ नि, यो सरकारले अघि पनि भने जम्मा 14-15 खरब चाहिँ यो सरकारको ऊ छ, कुल बजेट छ, जसमा 11 खर्ब त तपाईँको कर्मचारीलाई तलब दिएर जान्छ, बाँकी 3 खरब रुपियाँ हुन्छ विकास बजेट। त्यो विकास बजेट त्यो सबैमा लगाउँदा कति पैसा हुन्छ? यहाँ स्थानीय जनताको जुन मापदण्डमा रोका भएको जमिनको क्षतिपूर्ति दिन ल्याकत यो केपी ओलीले राख्छ? राख्दैन। उहाँलाई त कम्बोडियाको जुन अहिले समस्या छ नि समाधान गर्न कुदाउनुपर्छ कार्यकर्ताहरू। हाम्रो समस्या समाधान गर्न केपी ओलीको केही पनि गर्दैन उनीहरूले, मलाई स्पष्ट थाहा छ, विश्वास छ। यसकारण त यो आन्दोलन चाहिएको हो नि। यसकारण सडक मापदण्ड जसले लाखौँ घरहरूलाई तपाईँको ब्याङ्कमा राख्न नमिल्ने, बेच्न नमिल्ने, अंशबन्दा गर्न नमिल्ने, जसरी रोक्वा राखेर चाहिँ सम्पत्तिको जेरो भ्यालुएसन गरेको छ, म सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यो मापदण्ड तत्काल फुकुवा गर्न र जनताको सम्पत्तिको अधिकार ग्यारेन्टी गर्न, संविधान अनुसार चल्न, कानुन अनुसार चल्न सुझाव दिन चाहन्छु। र यदि भएन भने तपाईँ विरुद्ध पनि सङ्घर्ष र विद्रोह हुन्छ, चेतावनी पनि दिन चाहन्छु। 2 र 3, सर्वोच्च अदालत यो खोला मापदण्ड जुन 65 सालकै मापदण्ड त जनतालाई एकदमै बोझिलो भएको थियो, जनता सुकुम्बासी भइरहेको थियो, जनता रेफ्युजी एउटा शरणार्थी जस्तो हैसियतमा आइसकेको अवस्थामा जुन यो आनन्द मोहन भट्टराई र विनोद शर्माले जसरी एकल निर्णय गर्यो, यहाँको व्यवहारिकतालाई बुझेन, संविधानलाई बुझेन, कानुनलाई बुझेन, न्यायलाई बुझेन र गलत मानिसहरूको, भ्रष्ट दलालहरूको चुङ्गुलमा परेर जुन फैसला गर्यो, म माननीय आनन्द मोहन भट्टराई र विनोद शर्मालाई पनि चेतावनी दिन चाहन्छु, यो सच्चियोस्। तपाईँहरू गल्ती भएको छ, तपाईँहरूबाट यदि यो गल्तीलाई तपाईँहरूले यथावत राख्नुहुन्छ, जबरजस्ती पेल्नुहुन्छ भने आनन्द मोहन भट्टराई, विनोद शर्माजी, तपाईँको घर पनि हाम्रो नजरभन्दा टाढा छैन। यसर्थ अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भने आज हामी एउटा मुद्दामा सीमित छौँ, होइन? हामी यहाँ कुनै पार्टीबाट राजनीति गरेको यो नागरिक आन्दोलन हो, थाहा छ। म कुनै एउटा पार्टीमा होला, तपाईँहरू पनि कुनै पार्टीमा होला नि त, एउटा पार्टीको आयोजन त होइन, यो नागरिक आन्दोलन हो। यसकारण नागरिकको शक्तिलाई कम नआँक्नुहोस्, बङ्गलादेशको हालत हुन सक्छ, यो पनि चेतावनी हो। र अन्तमा म गैरन्यायिक सडक तथा खोला मापदण्ड खारेज गराउन यो जुन सङ्घर्ष गरिरहेको छ, यो आवाजलाई सुनियोस्, जनतालाई न्यायोचित व्यवहार होस्।
खोला मापदण्डलाई चाहिँ जुन किसिमले ल्याइयो त्यो चाहिँ किन गलत छ भन्दाखेरि त्यो सन्देश एउटा दिनलाई पनि के, जस्तो सडक अब गाडी बढ्यो, सडक बढाउनु पर्यो भन्यो, खोला मिचेर सडक बनाइएको छ, धेरै कोरिडोरहरू हेर्नुहोस् खोलामै हो त्यो, होइन? र सरकार आफैले, राज्य सत्ताले नै विभिन्न बहानामा खोला अतिक्रमण भएको छ, होइन? र खोला अतिक्रमणकारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ माग छ है। मैले सबैभन्दा पहिला यहाँ जोडेँ, किन भन्दाखेरि यो अब बालेन जस्तो चाहिँ नि पपुलर मान्छेले पनि मिसगाइड गरिदिइरहेछ, धेरै जनताहरू मिसगाइडेड पनि भएको छ। साँच्चीकै खोला अतिक्रमणकारी हो कि राजारामले साथ दिएको, राजारामले उठाएको मुद्दा चाहिँ खोला अतिक्रमणकारीहरूलाई साथ दिनलाई हो कि सार्वजनिक जग्गा पचाउनलाई हो कि भन्ने पनि क्वेसन उठाएको छ, प्रश्न उठाएको छ। होइन, यो के हो भन्दाखेरि जनताको निजी जग्गा जुन 21 सालको नापीमा जत्रो खोला हो त्यत्रो खोला हुनुपर्छ भन्ने नै हाम्रो माग हो। तर 21 सालभन्दा अगाडि नै हजारौँ वर्षदेखि निजी सम्पत्तिको रूपमा रहेको जग्गालाई मापदण्ड भनेर तोकेर, होइन, जनताको घरवासविहीन बनाउन पाइएन, जनतालाई सुकुम्बासी बनाउन पाइएन भन्ने चाहिँ मुद्दा हो, होइन? अब के त भन्दा जस्तो एडिबी
अब यो त सर्वोच्चले नै फैसला गरिसकेको कुरा, अब सर्वोच्चलाई नमान्ने त तपाईँहरूले?
होइन, सर्वोच्चले कुन हिसाबले फैसला गर्यो? सर्वोच्चको नियत चाहिँ खोला संरक्षण गर्ने थियो होला, तर निर्णय त्रुटिपूर्ण छ। त्रुटिपूर्ण निर्णय सच्याउनुपर्छ, बुझ्नु भएन? अदालतको त्रुटिपूर्ण निर्णय सच्याउनुपर्छ। त्यसैले त अदालतले पनि पुनरावलोकनको चाहिँ प्रावधान राखेको हो नि त, होइन? अदालतले गरेको निर्णय पनि त्रुटिपूर्ण हुनसक्छ र त्यसलाई पुनरावलोकन गर्नुपर्छ भने गर्ने भनेर त्यो कानुनी प्रावधान अनुसार नै अहिले पुनरावलोकनमा पनि गएको छ, होइन? र के त भन्दा खोला संरक्षण हुनुपर्छ, तर खोला अतिक्रमणकारी को त? वास्तविक खोला अतिक्रमणकारी को हो त्यो डिक्लेयर गर्नु पर्यो नि त। सबैलाई एउटै घुनमा हालेर जनताको निजी सम्पत्ति त हडप्न पाइएन नि। खोला संरक्षण भन्दैमा खोलाका दायाँ बायाँका सबै घर जग्गा त खोला अतिक्रमण गरेर बनाएको होइन, होइन? त्यो त संरक्षण हुनु पर्यो, होइन? संविधानले दिएको अधिकार हो नि त, धारा 25 धारा 37 मा छ नि त व्यवस्था, होइन? निजी सम्पत्ति, होइन, भूमिको अधिकार, होइन, आवासको हक छ नि त, त्यसलाई नाग्न त पाइएन।
अब त्यो त्रुटिपूर्ण छ त भन्नुभयो यहाँले,
सर्वोच्चले नै त्यो संविधानलाई उल्लङ्घन गरेको अवस्था हो है, सर्वोच्च अदालतले नै संविधानलाई उल्लङ्घन गरेको अवस्था हो नि त यो।
अब यहाँले त्रुटिपूर्ण छ भन्नुभयो, तर त्यसको जुन फर्काएर ल्याउनु पर्ने हो अथवा चाहिँ जुन जसको चाहिँ पीडित पक्ष हो त्यसलाई चाहिँ जुन दिनुपर्ने हो, त्यसको लागि सडक आन्दोलन नै किन जरुरी भयो?
सडक आन्दोलन भन्दा पनि यसलाई एउटा खबरदारी र सचेत बनाउने। खबरदारी कसलाई भन्दा प्रधानमन्त्री केपी ओली जस्तालाई, किन भन्दा उहाँहरू केपी ओलीज्यू छिनछिनमा बोली फेर्न माहिर हुनुहुन्छ, उहाँहरूलाई खबरदारी हो भने सचेत कसलाई भन्दा बालेन जस्तालाई, किन भन्दा बिना अध्ययन बिना अनुसन्धान चाहिने सबैलाई अतिक्रमित हो, ल हटा अब मेरो डोजर चल्छ, होइन है, सचेत बन सिक, यो मेसेज पठाउनलाई के, होइन? उसले इन्टेन्सन नियतवश गर्यो वा भुलवश गर्यो, भुलवश गरे हो भने सचेत गर्नलाई, नियतवश गरे हो भने खबरदारीको लागि है।
नियतवश गरे हो भने खबरदारीको लागि, भुलवश गरे हो भने सचेत हुनलाई, करेक्सन हुनलाई, सच्चिनलाई यो एउटा चाहिँ यो हामीले गरेको एउटा अभियानै किसिमबाट लिउँ। यो आन्दोलनको रूप अझ लिइसकेको छैन। आन्दोलनको रूप लियो भने उहाँहरूको पनि दुर्भाग्य हुनसक्छ है। त्यो आन्दोलनको रूपमा जान नपरोस् भनेर यसलाई चाहिँ एउटा सचेतनात्मक एउटा चाहिँ कार्यक्रम, एउटा अभियानको रूपमा लगिरहेछौँ है। र के त भन्दाखेरि धेरै धेरै पीडितहरूको धैर्य टुटिसकेको छ। धेरै पीडितहरूलाई रोक्न पनि अब चाहिँ हामी अभियन्ताले पनि नसक्ने अवस्था छ है।
के अब सर्वोच्च अदालत ब्याक होला त?
हुनैपर्छ, रुल अफ ल सबैले मान्नुपर्छ। अदालत पनि ऐन कानुन नियममा चल्ने हो। वास्तविकता के हो? वास्तविक खोला अतिक्रमणकारीलाई कारबाही हुनु पर्यो। खोला 21 सालमा जत्रो हो हुनु पर्यो, सिम्पल कुरा हो, हुनुपर्छ। तर भन्दैमा अब त्यो जनताको सम्पत्ति हडप्न पाइएन। जनताको सम्पत्तिको रक्षा गर्ने कर्तव्य दायित्व सर्वोच्च अदालतको पनि हो है। जनताको मौलिक हकको संरक्षण गर्ने दायित्व सर्वोच्च अदालतको पनि हो। सर्वोच्च अदालतले त्यो हक अधिकार संरक्षण गर्नुपर्छ।
सर्वोच्चलाई घुँडा टेकाउने ताकत राख्नुहुन्छ यहाँले?
घुँडा टेकाउने होइन, घुँडा टेकाउने होइन, सही बाटो हिँडाउने, बुझ्नु भएन? घुँडा टेकाउने यो जुङ्गाको लडाइँ होइन, घुँडा टेकाउने होइन, होइन, सही निर्णय गराउने, सही निर्णयतिर गर्नुपर्छ भनेर एउटा सचेतनात्मक होइन हाम्रो चाहिँ नि एउटा यो अभियान हो।
यो विश्वास छ हजुरहरूलाई भने जसरी पनि यो जुन मापदण्ड छ यो पछि हट्छ।
हजुर, हट्छ। हटेन भने मलाई मात्रै होइन, तपाईँ पत्रकारज्यूलाई मात्रै होइन, प्रधानमन्त्रीज्यूलाई मात्रै होइन, त्यो मेयर कालो चस्मा लाउने मेयर बालेनजीलाई मात्रै होइन, सबैलाई दुर्भाग्य हुनसक्छ है। सबैको दुर्भाग्य हुन्छ। सच्चिनुपर्छ हामी। गल्ती हुनु ठुलो कुरा होइन, गल्ती सच्याउन सक्नुपर्छ। गल्तीलाई दोहोऱ्यायो भने चाहिँ ठुलो कुरा हो है।
अब यहाँ दुई कुरा छ नि त, एउटा अतिक्रमण छ, एउटा चाहिँ पहिल्यैदेखि भोगचलन गर्दै आएको छ।
अतिक्रमण त हटाउनुपर्छ, अतिक्रमणकारीलाई त कारबाही हुनुपर्छ।
कसरी हटाउनुहुन्छ अब यो कसरी छुट्याउने त?
त्यो त राज्यले कारबाही गर्ने हो नि त, होइन? गर्ने हो नि त राज्य सत्ताले। अतिक्रमणकारीलाई त हटाउनुपर्छ, हामीले हटाउनु हुँदैन भने होइन। जति पनि नदी नाला छ 21 सालमा नापिएको छ, 22 सालमा छ, 21 साल 22 सालमा कत्रो थियो त, त्यो कायम गरौँ, त्यो खोला कायम गरौँ, दुई मत छैन। तर त्यो चाहिँ कायम नगर्ने, त्यहाँ चाहिँ सरकार आफैले पनि अतिक्रमण गरेको छ, हेर्न जानुहोस्, काहीँ क्लब भनेर बनाएको छ, काहीँ सार्वजनिक भवन बनाएको छ, काहीँ वडा कार्यालय बनाएको छ होइन, खोलामाथि, तपाईँको होइन, काहीँ प्रहरी चौकी नै छ, ऊ यहीँ पारी हेर्न जानुहोस्, प्रहरी चौकी नै छ बनाउने, अनि त्यहाँबाट जनताको जग्गा चाहिँ फेरि मापदण्ड भनेर लिनु खोज्ने। यो त के त भन्दा नियोजित रूपमा जनतालाई विस्थापित गर्ने योजना हो। यस्तो योजना हामी सफल चाहिँ हुन दिँदैनौँ, कुनै पनि हालतमा हुन दिँदैनौँ। अब त्यसको मूल्य त समयले बताउला।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हामी कुन देशमा बसिरहेछौँ? संविधान हाम्रो उत्कृष्ट संविधान भन्छौँ हामी, खोइ पालना गरेको? खोइ हामीलाई अधिकार दिएको कुराहरू खोइ पालना गरेको? तपाईँ हामी यस्तो तातो घाममा आफ्नो काम छोडी छोडी यहाँ लागिरहेछौँ, अझै पुगेको छैन यो बल। हामी धेरै मान्छे पीडित छौँ यहाँ। यहाँ न खोला भनौँ, न सडक भनौँ, न आयोजना भनौँ, हामी सबैजना पीडित छौँ। हामीलाई पीडित बनाइएको छ। यसको विरुद्धमा एउटै मात्र नारा के लगाउँ भन्दाखेरि चाहिँ मापदण्ड पीडित। यो राज्यले हामीलाई नसोधिकन कुनै पनि संरचना नबनाओस्, हाम्रो सहभागिता होस्, अनि त्यो संरचना चाहिँ दिगो हुन्छ, राम्रो हुन्छ। अब यो तपाईँको विकास कसको लागि हो? हाम्रै जनताको लागि हो। हाम्रो जनतालाई नै उठीबास गर्ने विकास चाहियो र चाहिन्छ, चाहिन्छ। अब बोल्ने बेला आयो साथी हो, सङ्गठित हुने बेला आयो। हामी एकअर्कालाई मात्रै हेर्छौँ, उसले गर्ला, उसले गर्ला, उसले गर्ला। हामी सबजना लाग्नुपर्ने छ यहाँ। सुमन सायमी एक्लैले गर्न सक्दैन, तर सुमन सायमीले लिड गरेपछि चाहिँ हामी सबैले आफ्नो मेहनत गर्यौँ भने हामी गर्न सक्छौँ। मैले हजुरहरूलाई एउटा रिक्वेस्ट के गरेँ भन्दाखेरि यो अभियानको रूपमा चलाउँ, यो सङ्गठनको रूपमा चलाउँ, पीडित सङ्गठनको रूपमा चलाउँ। सङ्गठनको रूपमा भन्नाले मैले यो कुनै राजनीतिक पार्टी, हामीलाई कुनै मुद्दा, यो कुनै हाम्रो केही विचारमा हामी हिँड्नेवाला छैनौँ। हामीलाई एउटा मात्रै कुरा के चाहिएको छ भन्दाखेरि हाम्रो सम्पत्ति फिर्ता चाहिएको छ, जुन संविधानले हाम्रो ग्यारेन्टी गरेको थियो। मैले साथीहरूलाई के रिक्वेस्ट गरेँ भन्दाखेरि हामी जुन टोलमा बस्छौँ, छेउछाउको 3 जना हुन्छ, 5 जना हुन्छ, जागरुक गराउँ।
एउटा क्वेसन जहिले पनि मलाई बिचमा पनि अहिले पनि आउँछ, पहिले पनि आउँछ, अझै एन्सर पाएको छुइनँ मैले। हामी एउटा मोबाइल किन्दाखेरि चाहिँ डिस्काउन्ट खोज्नलाई चाहिँ हामी 3 दिन लगाएर जहाँ डिस्काउन्ट धेरै पाउँछ हामी सम्पत्ति बचाउँछौँ। तर हाम्रो सम्पत्ति त सर्वोच्चको फैसला त लगिसक्यो, हामी आइरहेको छैनौँ। हामी किन आइरहेको छैनौँ? यो प्रश्न मेरो दिमागमा जहिले पनि घुमिरहेको हुन्छ। मैले यही प्रश्न चाहिँ तपाईँहरूलाई पनि उहाँहरूलाई पनि सोध्न चाहन्छु, साथीहरू किन आइरहनु भएको छैन? हामीले बुझाउन नसक्या हो। हामी जति बुझ्छ कि साथीहरू अहिले हामी उपस्थित भएका छौँ, हामी घर घर छिरौँ, उहाँहरूलाई जोडौँ, बुझाउँ, कागज देखाउँ, उहाँहरूलाई के सूचित गरौँ भन्दाखेरि चाहिँ तपाईँको सम्पत्तिको भ्यालु जिरो भइसक्यो। त्यो बुझ्नलाई तपाईँ नगरपालिकामा जानुहोस्, तपाईँले नक्सा पाउनुहुन्न। तपाईँ ब्याङ्कमा जानुहोस्, तपाईँले लोन पाउनुहुन्न। तपाईँ बेच्न जानुहोस्, बेच्न पाउनुहुन्न। तपाईँ हामी त धर्मशालामा बसिरहेको छौँ, अब सम्पत्ति रहेन। त्यो हाम्रो सम्पत्ति होइन, हाम्रो अस्तित्वको लडाइँ हो यो। अस्तित्व बचाउनु छ भने हामी उत्रिनुपर्छ यो देशमा। सुन्नेवाला छैनन्। हाम्रो आफ्नो घरमा बसेर हामीले न्याय माग्यौँ भने भोलि उनीहरूले नै सोध्नेवाला छन्, तिमीहरू अन्यायमा परेको थियो भने खोइ सोधेको, खोइ बोलेको, खोइ आएको। हामी आज न्याय माग्न आएको हो। खास गरी अरू साथीहरूलाई पनि सूचित गरौँ। यो खोला हामी 19वटा खोला छ, हामी धेरै कम मासमा छौँ अहिले। सडकका पनि साथीहरूले साथ दिइरहनु भएको छ आजको मुद्दामा, अन्य आयोजनाका साथीहरू जो पीडित हुनुहुन्छ उहाँहरूले पनि साथ दिइरहनु भएको छ। हामी सबजना जोडिन जरुरी छ। आज मुद्दाको पेशी छ हाम्रो, आशा गरौँ हाम्रो पक्षमा आउला कुरा। अलिक धैर्य गरौँ, समय लाग्नेवाला छ। हजुरहरूलाई मैले एउटा मात्रै रिक्वेस्ट के गरेँ भन्दाखेरि अधिकार माग्ने होइन, अधिकार माग्ने होइन, के गर्ने हो? खोज्ने हो, खोज्ने हो। ल साथीहरू, अभियानमा लागौँ, जुटौँ। अब सबै हामी यो परिवार हौँ, पीडित परिवार। अब हामी अरू साथीहरूलाई पनि जोड्दै जाउँ, धेरै कुराहरू जोडिनेवाला छ। भोलि हाम्रो पनि गौशालामा जसरी डोजर आयो, भोलिको दिनमा हामी पनि आउन सक्छ। सचेत रहौँ, हामीसँग समय छ, उहाँहरूसँग समय थिएन। अब हामी जोडियौँ सबैजना, जति पनि खोलाका साथीहरू छन् सबैजना जोडियौँ, जति पनि सडकका साथीहरू छन् सबै जोडौँ। सबै खोलाका साथीहरूलाई चाहिँ मैले अहिले पनि के रिक्वेस्ट, किनभने आज हाम्रो मुद्दाको विषयमा छ, मैले अलिकति त्यसमा फोकस गरेँ। खोलाका साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ भन्दाखेरि चाहिँ हामी एक एक गरी बस्यौँ भने यो फैसला धेरै दिन टिक्दैन। तर हामी सङ्गठित हुन सकेका छैनौँ, त्यसमा हामी मेहनत गरौँ, जोडियौँ, हामी सबैलाई जोड्दै लिएर जाउँ, बुझाउँदै जाउँ र हामी यो लडाइँ कहिल्यै नछोडौँ। किनभने सम्पत्ति गइसकेपछि हाम्रो अस्तित्व हराउँछ। कहाँ बस्ने भन्नु त तपाईँहरू? रोडमा बस्ने? गइसक्यो त हाम्रो फैसला त लगिसक्यो। रोडमा बस्ने होइन, हाम्रो सम्पत्ति फिर्ता लिएर आउने हो। जुन चाहिँ संविधानले हामीलाई अधिकार दिएको छ, हामी लड्ने हो, अब लड्ने हो र सूचित गर्ने हो। माथि माथि बसेका मान्छेहरूलाई चाहिँ अति भयो, अत्याचार भयो। यी अरू सर्वसाधारणहरूलाई पनि म के जानकारी गराउन चाहन्छु भन्दाखेरि आज हाम्रो पालो छ, भोलि यही क्यान्सर बढ्दै गयो भने भोलि तपाईँहरूको पनि पालो आउन सक्छ। सो यो क्यान्सरलाई रोकौँ सबैजना मिलेर। सबै न्यायप्रेमी मान्छेहरूलाई चाहिँ मैले आह्वान गर्न चाहेँ, जोडियौँ, रोकौँ, यो क्यान्सरलाई रोकौँ, काटौँ, फ्यालौँ। हस्, धन्यवाद।